ओली सरकार धरापमा, सरकार धेरै समय नटिक्ने निष्कर्षमा माओवादी। देउबा आउँदो प्रधानमन्त्री बन्ने दाउमा ओलीलाई हटाउने अन्तिम चाल सुरु। नेपाली राजनीतिमा फेरि अर्को राजनीतिक भूकम्पको संकेत देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वको सरकार अब धेरै दिन टिक्न नसक्ने निष्कर्ष निकालेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। प्रचण्डको भनाइ अनुसार जनताले हामीलाई सरकारमा जानु हुँदैन भनेका छन्, हामीले पनि नजाने भन्यौं, तर अहिलेको परिस्थितिमा मौन बस्दा देश डुब्ने हो कि भन्ने डर छ। सरकार ढल्दैछ तर माओवादी के गर्छ? बैठकमा सहभागी एक नेताले प्रचण्डको भनाइ उद्धृत गर्दै भने, सरकारको भविष्य धेरै लामो छैन, तर ढल्यो भने हामी बाहिरबाट समर्थन गर्ने कि सरकारमै जाने भन्ने विषयमा अझै स्पष्ट निर्णय भएको छैन। यति बेला माओवादी पार्टीभित्र गहिरो छलफल सुरु भएको छ, सत्ता समीकरण परिवर्तन भएमा कसरी कदम चाल्ने भनेर। प्रचण्डले स्वीकारे अनुसार सरकारमै सहभागी भयो भने जनतासँग गरिएका बाचा भङ्ग हुन्छ, तर बाहिरबाट समर्थन गर्दा नयाँ गठबन्धन कमजोर बन्ने खतरा पनि छ। अझै चाखलाग्दो कुरा के भने प्रचण्डले नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा फर्केपछि नै अन्तिम निर्णय हुने संकेत दिएका छन्। प्रचण्डका शब्दमा वेटिङ प्रधानमन्त्री देउबा अहिले थाइल्यान्डमा हुनुहुन्छ, उहाँ आएपछि खेल सुरु हुन्छ। यो भनाइले देउबा प्रधानमन्त्री बन्ने सम्भावना बलियो बन्दै गएको छ। माओवादी भित्रकै स्रोतहरू भन्छन्, प्रचण्ड देउबा मार्फत ओलीलाई हटाउने अन्तिम योजना बनाउन तल्लीन छन्। ओली सरकारमाथि चारैतिरबाट दबाब, एमाले र कांग्रेसभित्रै असन्तुष्टि बढ्दो छ। ओलीको कार्यशैलीप्रति जनता, नेताहरू र कूटनीतिक समुदाय चीन, भारत समेत असन्तुष्ट छन्। देशको अर्थतन्त्र, रोजगारी, संघीयता र विकेन्द्रीकरण जस्ता मुद्दामा सरकारले पूर्ण असफलता देखाएको माओवादीको ठम्मै छ। असंवैधानिक गठबन्धनको अन्त्य। गत सार 31मा ओली नेतृत्वमा बनेको कांग्रेस एमाले गठबन्धनलाई अप्राकृतिक र असंवैधानिक भन्दै माओवादीले निरन्तर विरोध गर्दै आएको छ। अब प्रचण्डको नजरमा यो सरकारलाई टिकाउने आधार बाँकी छैन। सरकारलाई धराशयी बनाउन पछिल्लो समय प्रचण्ड र देउबा साधे बुधेको गाँठजोडको तयारीमा छन्। तर प्रश्न भने उही, सरकार ढल्यो भने माओवादी फेरि सरकारमा जान्छ कि जनताको पक्षमा रहेर बाहिरै बस्छ? देउबा फर्किएपछि ओलीलाई सत्ता गुमाउनु पर्छ कि पुनः गठबन्धन सम्हाल्ने? देश फेरि अस्थिरतातर्फ जान्छ कि नयाँ मोड लिन्छ?